यहाँहरू सम्पूर्णलाई जय श्री राधे, जय शम्भु। भक्त महानुभावहरू, आज ऋषि पञ्चमीको कथा लिएर उपस्थित भएको छु। ऋषि पञ्चमीको यो कथा हजुरले अन्तिमसम्म सुन्नुभयो भने पुरै व्रत गरे पनि नगरे पनि त्यसको फल प्राप्त हुन्छ। साथसाथमा साक्षात् परब्रह्म परमात्मा श्री कृष्णले युधिष्ठिर महाराजजीलाई सुनाएको यो व्रतको फल र कथा श्रवण गर्नाले यो लोक र परलोकबाट, यो लोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त हुन्छ। त भक्त महानुभावहरू, ऋषि पञ्चमीको पुरै कथा छोटकरी धेरै लामो नगरिकन यहाँहरूलाई बताउँछु। अब महानुभावहरू, सबैभन्दा पहिला तिथिमितिको चर्चा हामीले गरिरहेका छौँ। 2082 सालको भदौ महिनाको 12 गतेको पावन तिथि। महानुभावहरू, यो पावन पञ्चमी तिथि परेको छ, शुक्ल पक्षको पञ्चमी तिथि। जसरी ऋषि पञ्चमीमा सारा अरुन्धती सहित सप्तऋषिहरूको पूजन नारी जगतले गर्छ, त्यही तरिकाले जनै पूर्णिमाको पावन दिन पारेर पुरुष वर्गहरूले ऋषिहरूको तर्पण र सम्मान गर्ने वैदिक परम्परा छ। अब महानुभावहरू, यो कथानक पक्षलाई म यहाँहरूका बीचमा प्रस्तुत गर्दैछु। युधिष्ठिर उवाच श्रुतानि देवदेवेश व्रतानि सुबहूनि च सम्प्राप्तं मेन्यदाचक्ष व्रतं पाप प्रणाशनम्। भगवान श्रीकृष्णलाई युधिष्ठिर महाराजले भन्नुभयो, महाराज, व्रतमा उत्तम भएको त्यो व्रत बताइबक्स्यो जसले सबै प्रकारका पापहरू, विशेष नारीका पापहरू नष्ट गर्छ। भगवानले भन्नुहुन्छ, भाद्र महिनाको शुक्ल पक्षकी पञ्चमी तिथि जति बेला आउँछिन् तिनलाई ऋषि संहिता, ऋषि पञ्चमी भनिएको छ, जसका व्रतका प्रभावले सबै प्रकारका पापहरूबाट नारी मुक्त हुन्छन्। अब युधिष्ठिरले सोध्नुहुन्छ, प्रभु कसरी मुक्त हुन्छन्, त्यसको कथा के छ, ल हजुरले बताइबक्स्यो भनेर यहाँनिर सोध्नुभयो। अज्ञानात् ज्ञाततो ज्ञानतो वापि नारी जाता रजस्वला दृष्ट्वा स्पृशति भन्नानि गृहकर्माणि संस्थिता। ज्ञानले र अज्ञानले दुवै प्रकारले रजस्वला भएकी नारीले भित्र बाहिरका छुवाछुत कर्महरू यदि गरिन् भने त्यसबाट महापापम सर्वम नारी रजस्वला, यो रजस्वला भएका बेलामा उनलाई पाप लाग्छ र त्यो पापबाट मुक्त हुनका लागि उनले यो ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ। अनि बताउनुहुन्छ, पहिला एक समय इन्द्रले वृत्तासुरलाई मारेर ब्रह्महत्या पाप लागेको थियो। त उनलाई ब्रह्महत्याले राजसिंह अनि हत्याले लजाएका वृत्तासुर मार्नेवाला ते यस किसिमका इन्द्र असाध्यै त्यस किसिमका डराएर ब्रह्माका भएका ठाउँमा पुग्नुभयो र त्यहाँ गएर उनले चतुर्मुखी ब्रह्माजीलाई चार किसिमको पापहरू भाग लगाउनका लागि निवेदन गर्नुभयो। र त्यसै बेलामा वन्ने प्रथम जातासु ज्वालासु च नदीसु च पर्वतेषु च राजेन्द्र नारी रजसी पार्थिवे। र ती ब्रह्माजीले पहिलो इन्द्रको पापलाई आगोमा, दोस्रो अनि पहिलो आगाको ज्वालामा, त्यस पछाडि पहाडमा, त्यस पछाडि नारीको रजस्वलामा र चारौँ नम्बरमा पानीमा फ्याँकिदिनु भयो। ब्रह्माको आज्ञाले चारै वर्णले सधैँ पटकै पछि रजोवती नारीलाई सावधानीपूर्वक पर सर्नुपर्छ भनेर बताइएको छ। त्यस दिन अब 3 दिनसम्म जानेर होस् या नजानेर उनले छुवाछुत गर्नु हुँदैन। प्रथमे हनि चण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजनी प्रोक्ता, चतुर्थे हनि शुद्धति। यदि अब रजस्वला भएकी नारी त्यो इन्द्रको पाप लिए पछाडि पहिलो दिन चाण्डालनी बराबर, दोस्रो दिन ब्रह्मघातिनी बराबर, रजस्वला भएको तेस्रो दिन धोबिनी बराबर र चतुर्थ दिनमा नुहाएपछि शुद्ध हुन्छन्। ज्ञानले वा अज्ञानले होस्, जुन प्रकारका तरिकाले उनले छोए पनि पापबाट नष्ट गर्नका लागि ऋषि पञ्चमीको व्रत अनिवार्य लिनुपर्दछ। सर्वपाप प्रशमन हो सर्वोपद्रवनाशिनी ब्रह्मक्षत्रिय विट शूद्र स्त्री कार्य विशेषतः सबै प्रकारका नारीहरूले यो व्रत अनिवार्य लिनुपर्दछ भनिएको छ।
फेरि भगवान श्रीकृष्णले यहाँनिर युधिष्ठिर महाराजजीलाई बताउँदै जानुहुन्छ, हे राजन, यस विषयमा एउटा तिमीलाई कथा सुनाउँछु, लौ सुन। पहिला विदर्भ देशका चारै वर्णसँग अनि राम्रोसँग पालन गर्ने एउटा राजा सेनसित नाम गरेका राजर्षि थिए। असाध्यै उनी वेद वेदाङ्गमा पारङ्गत थिए। उनकी पत्नी थिइन् सुमित्र, उनको नाम सुमित्र थियो। उनी असाध्यै प्राणीको भलाइमा रहन्थे। कृषि वाणिज्य सबै प्रकारका व्यापारहरू गराएर कृषि वाणिज्य आदि गरेर प्रजाहरूको बडा राम्रो किसिमको उनले सम्मान गर्दथे। र त्यसै बेलामा जयश्री नाम गरेकी उनकी पत्नी सिधी भोले भाली थिइन्, सिधा थिइन्। उनी चटारिएको मनवाली र खेतबालीका काममा बिचरा लागेको लागे गरिछन्। अनि नचुने भन्ने कुरो उनले थाहा पाइनेछन्। पर सरेका बेलामा घरका काम गरिरहेकी उनले भाँडाकुँडा सबैलाई छुवाछुत गर्दै गइन् ती जयश्री नाम गरेकै सुमित्रकी पत्नीले। अनि यस्तो भइसकेपछि कालान्तरमा उनीहरू मरे। मरिसकेपछि पति पत्नी एक कर्ममा आधीन रहेर जयश्री नामकी पत्नी जानी जानी छुवाछुत गरेको हुनाले अर्को जन्ममा कुकुर्नी भएर जन्मिछिन्। र ती महाराज ती ब्राह्मण पनि बिचरा, ती राजर्षि पनि सुमित्र ब्राह्मण पनि जयश्रीको छुवाछुतको दोषका कारणले गर्दा त्यही घरमा गोरु भएर जन्मदा हुँदा भएछन्। हे महाराज, रजस्वला हुँदा गरेका ती छुवाछुतका दोषका कारणले गर्दा ती दुवै पति पत्नीहरूको दुर्गति प्राप्त भएर गयो। पछि गएर सुमित्रको छोरा भन्ने बाबु आमाको सेवामा रत भए है। अनि देवता र अतिथिहरूको पूजा गर्ने धर्म जान्ने सुमति नाम गरेका थिए। हे राजन, त्यसका ती दुवै मातापिता नसुने भएका बेलामा गरेका छुवाछुतका दोषले पशु जन्म भएको र दुवैलाई जाति स्मरण अथवा पूर्व जन्मको सबै कुराहरू दुवैलाई थाहा थियो। पूर्वजन्मको पाप सम्झिनाले त्यो कुकुर्नी र जुठो खाँदै गरेकी थिइन्। त्यो सुमतिको बाबु सुमित्र पनि जोत्ने काममा हलो लिएर हिँडिरहन्थे, बिचरा जोतिरहन्थे। यस्तै प्रकारले रहँदा बस्दा बाबुको श्राद्धका दिन आइरहेको थियो। अनि बाबुको सेवामा रत रहने श्रद्धालु सुमतिले आफ्नी पत्नी चन्द्रावतीलाई भन्यो, हे राम्री कुसुमारी सुन्दरी, आज मेरा पिताको एकोदिष्ट श्राद्धको दिन हो। मैले ब्राह्मणलाई भोजन गराउनु पर्छ, थरी थरीका चिजहरू बनाउनु। पति सुमतिको आज्ञाले चन्द्रावतीले पनि भने मुताबिक तरह तरहका खानेकुराहरू बनाइन्। त्यो कुकुर्नी र गोरुका अब छोरा बुहारीहरू भनेर बुझ्नुपर्छ है। र चन्द्रावती काममा अल्मलिएका बेला उनको खिरको भाँडामा एउटा सर्पले विष आएर उकेल दिएछ। ले हेर्नुहोस्, त्यो देखेर खिर खाने ब्राह्मण मर्लान् भन्ने डराएर ती कुकुर्ने ती आमा चाहिनेले भाँडोमा गएर छोइदिइन्। ब्राह्मण पति पत्नी चन्द्रावतीले त्यो देखेर अगुल्टोले ती कुकुर्नीलाई हिर्काइन्। हतार हतार अर्कै भोजन तयारी पारेर श्राद्ध गरेका ब्राह्मणहरूलाई र सम्पूर्णलाई भोजन गराउँदै भइन्। र त्यो कुकुर्नी चन्द्रावतीलाई जुठो समेत पनि दिइनन् बिचरी चन्द्रावतीले। त्यो कुकुर्नीलाई जुन सासू बने, जुन छुवाछुतका कारणले उनी कुकुर्नी बनेकी थिइन् ती सासू। त्यसकारण त्यस दिन बिचरी कुकुर्नीको उपवास नै भयो। रात परेपछि भोकाएकी त्यो कुकुर्नीले लोग्ने भएको गोरु ठाउँमा गोरु बाँध्ने गाई गोरुको गोठमा गएर भन्ने भइन्, हे नाथ, म अझ असाध्यै आज भोकै छु, मलाई पीडा भएको छ। त्यो बुहारीले खाउँ खाउँ परेका बेलामा नखान दिई, चाट्न पनि दिइन, टपरी आदिहरू फ्याँकिएका जुठा चिजहरू पनि। आज खिरको भाँडामा सर्पले विष हालिरहेको थियो। मैले गएर छोरा बुहारी ब्राह्मणलाई दुःख होला, पीडा होला, मर्लान् भन्ने डरले छोइदिएँ। त्यसका कारणले गर्दा मलाई बेसरी हिर्काई। त्यसैको पिटाइले आज मेरो जिउ कम्मर दुखिरहेको छ, भाँचिएको छ, के गरौँ? उता गोरुले भन्छन्, हे प्यारी पत्नी कल्याणी, त्यो पाप सब पापको बटुलाइले भएको, के गरौँ? म पनि अशक्त छु, भारी बोक्ने काम गरिरहेको छु। दिनभर छोराले खेतमा जोताइ हो, मलाई छोराले मुख मादेर केही खाला कि भन्ने डरले अनि त्यस किसिमको पीड थियो। दुवै पति पत्नीको पाप कर्मले बाबुआमालाई पीडा दिए, त्यसले श्राद्ध गरेको पनि बेकार छ। आज मलाई कष्ट भइरहेको छ।
फेरि भगवान श्रीकृष्ण युधिष्ठिर महाराजजीलाई कथा सुनाउँदै जानुहुन्छ। यस्ता प्रकारले बारम्बार ती कुरा गरिरहेको बुवा आमाहरूले कुरा गरिरहेको साँडे गोरु र कुकुर्नीले कुरा गरेको छोरा चाहिनेले सुनेछन्। ल हेर्नु है, छोरा चाहिनेले सुनेर ततो रजन्याम तत्काले ददौ तस्यैव भोजनं पितरौ त विदित्वा तो दत्तवान सुमतिस्तदा। अब मेरा बुवा ती सुमतिले मेरा बुवा पो रहेछन् भनेर ती दुवै गोरु र कुकुरलाई बुबा आमा सम्झेर खुब मजाले खुवाउँदा भए। अनि त्यस्तो अवस्थालाई जानेर दुःखी भएको त्यो छोरो हे राजेन्द्र उत्ति नै खेरे पापले कुष्ठ भयो, जान्न भनी वनतिर प्रस्थान गर्यो। पाप अनि वनमा गएर ज्ञानले बुढा भएका अर्थात् असाध्यै वनवासी सातवटा ऋषिहरू जो सप्तर्षिहरू थिए उनीहरूलाई दण्डवत प्रणाम गर्न लागेर मेरा बुबा आमाको असाध्यै त्यस किसिमको पीडा भएको छ, हे ऋषिश्वरहरू हो, यो प्रश्नको उत्तर हजुरहरूले दिइबक्स्यो। हे तपस्या नै धन भएका हे सप्तर्षिहरू हो, त्यो मेरा बुबा आमाको पापबाट कसरी मुक्ति हुन्छ? तब ऋषिहरूले भने, हे ब्राह्मण, पहिले जन्ममा तिम्री आमाले नछुने भएका बेलामा जाने नजाने मूर्खताले आफ्नो घरमा रहेका सबै सामग्रीहरू छुवाछुत गर्दै भइन्। त्यसै पापले गर्दा कुकुरमी भएर जन्मिएकी हुन्। तिम्रा बाबु चाहिँ रजस्वलाका छोएका दोषले गोरु भएका हुन्। यी दुवैको मुक्तिका लागि ऋषि पञ्चमीको व्रत गर। त्यस दिन श्रेष्ठ ब्राह्मण पत्नी साथै मिहिनेतका साथमा ऋषिहरूलाई पूजा गरेर अनि 7 वर्षसम्म व्रत गर। आखिरमा कन्जुसै नगरिकन उद्यापन पनि तिमीले गर। हेर, त्यस दिन एक सुइरे सागको मात्र भोजन गर अथवा सामाको चामलको भोजन गर्नु, आफै उम्रेका जङ्गली धान चामल तिनको भोजन गर्नु, कुनै हालतमा पनि खन्जोत गरी जन्मेका उम्रेका फल अन्नहरू सकभर नखानु। त्यति मात्र होइन, भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि प्राप्त भएपछि मध्याह्न समयमा नदी या तलाउ पोखरीमा गएर सफा तरिकाले अपमार्ग डाँठाको दतिवनले कीर्ति, आयु, तेज, धन, सन्तान र वस्तु, प्रज्ञा, बुद्धि हामीलाई देऊ भनेर प्रार्थना गर्दै दतिवन गर्नु। दाँत माझ्नु, दाँत माझ्दा बेसरी दाँत माझेर मुख दुर्गन्ध नाशन खकार फ्याँक्ने, देहकै म गर्छु दन्तधावन भन्ने यस्तो किसिमले अनि चाहिँ मन्त्रहरू पढ्नु। विश्वामित्रो त गौतमो जमदग्निर्वशिष्ठ साध्वी चैव परुन्धति कश्यपोत्रिर्भरद्वाजो, यस्ता प्रकारका मन्त्रहरू विश्वामित्र, भरतग्नि, जमदग्नि, वशिष्ठ, अरुन्धती सहित कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, यस्ता प्रकारका 7 ऋषिहरूको सावधानपूर्वक पूजा गर्नका लागि माटो मोली नुहाएर तिल र अमलाको पानीले खुबसित केश नुहाउनु। त्यही तरिकाले नयाँ शुद्ध वस्त्रहरू कम्मर मुनि र कम्मरमाथि पहिरेर बडो सावधानपूर्वक अरुन्धती सहित दिव्य 7 ऋषिहरूको ब्राह्मणहरूद्वारा पूजा गर्नु। अनि कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र पतिव्रता अरुन्धती सहितको तेसिमको तरिकाले पूजन गर्नु र छुवाछुत भएका बेलामा भएका सारा पापहरू हजुरहरूले नष्ट गर्नु भनेर प्रार्थना गरेका खण्डमा हे राजन, हे ब्राह्मण पुत्र, तिम्रा सबै बाबा आमाको गति मुक्ति प्राप्त हुनेछ। ऋषिहरूले यस्तो तरिकाले सुमतिलाई उपदेश गरे र यो कुरा गरेर सुमतिले घरमा आएर आफ्नी पत्नीसहित त्यो व्रत गर्नुभयो र त्यो पञ्चमी व्रतका प्रभावले गर्दा सबै पापहरू बाबा आमाबाट हटेर बुबा आमालाई भगवत धाम प्राप्त गराउँदा हुनुभयो। त्यस व्रतका पुण्यका प्रभावले सुमतिकी आमा कुकुर्नी जुनीबाट छुटेर बडा दिव्य विमानमा चढेर राम्रा लुगा लगाएर अनि त्यसको तरिकाले बुबा पनि साथसाथमा स्वर्ग जाँदा हुनुभयो। र ती दुवै दम्पतिका प्रभावले, ती दुवैजना दुवै श्रीमान श्रीमती व्रतका प्रभावले यो लोक र परलोकमा असाध्यै सुख शान्ति समृद्धि प्राप्त गरेर परलोकमा वैकुण्ठाधिगति प्राप्त गर्दा हुनुभयो। एतत्ते कथितं राजन व्रतानाम उत्तमं व्रतं सर्वं सम्प्रदं चैवं नारीणां पापनाशनं धनं यशश्च स्वर्गश्च पुत्रानपि युधिष्ठिर पठतां श्रवणतां वापि सर्वपापप्रणाशनं। जसले यो कथा सुन्छ र सुनाउँछ भने पनि सबै प्रकारका पापहरू नष्ट भएर यो लोकमा भुक्ति र परलोकमा मुक्ति हुन्छ, सबै प्रकारका पापहरूबाट त्यसलाई मुक्त हुन्छ। त्यसो भएका हुनाले भक्त महानुभावहरू रजस्वला भएका बेलामा छुवाछुत गरेका कसैले छन् भने असाध्यै ठुलो पाप लाग्छ र त्यो पापबाट यही व्रत गरेका खण्डमा मुक्ति प्राप्त हुन्छ भनेर, पापबाट मुक्ति प्राप्त हुन्छ भनेर बताइयो। हरे नमः। जय जय श्री राधे, जय जय श्री राम। भक्त महानुभावहरू, यो कथा श्रद्धाका साथमा हजुरहरूले सुन्नुभयो भने, यसलाई नछुटाइकन स्किप नगरिकन सुन्नुभयो भने पुरै व्रत गरेको फल प्राप्त हुन्छ र पुरै भगवत धाम प्राप्त हुन्छ, पापहरूबाट मुक्ति हुन्छ भनेर बताइएको छ। महानुभावहरू, कथा लामो होला, तपाईँलाई झर्को लाग्ला भन्ने डरले अलि छिटो बोलेको छु। केही सुझावहरू छन् भने कृपया सूचना गर्नुहोला। अहिलेलाई भने यो भिडियोबाट बिदा लिन्छु। यहाँहरू सबैको जय होस्। हर हर महादेव।